तल्लै गरेर हजुरले साडी लाउनु, म चाहिँ यस्तो भएर आउँछु।
नरेश दाईले पनि म नाचेको देखेर नाच्ने आँट गर्नुभयो, यो एकदमै मेरो लागि ठुलो उपलब्धि हो। के भने
त्यति बेला हाम्रो बिहा भएको थिएन, हामी खुसी नै थियौँ।
दुईजना श्रीमानहरूलाई डेफिनेटली नै म एकदमै पछुताउँथेँ होला, मलाई अफर नआएको भए चाहिँ।
मैले उहाँको बिहेमा मुटुमाथि ढुङ्गा राखी विस दिएर आएको भनौँ न।
भोज खान जानु पर्थेन, त्यही उपस्थित भइन्थ्यो। हामी दुवैजना एकअर्कामा भारी छौँ जस्तो लाग्छ मलाई।
एक्सन भन्यो कि होइन, यतातिर हेर्दा त आजले तिनवटा स्टेप गरिसक्यो हुन्थ्यो, त्यस्तो हुन्थ्यो क्या।
आँचल शर्मा, आँचलजीसँग जोडीको हुनुहुन्छ कुशल विष्ट, जो नवनायक हुनुहुन्छ। कुशलजी आउनुहोस्। जोडी जोडीलाई उभ्याउँ न, होइन त? हस् है, यहाँ झिङ्गे दाउ लाउने बेला भएको छ। कुरो हो, एकचोटि नवनायकजीलाई जोरदार ताली। कुशलजी, मुकुन्द भूषाल, केकी अधिकारी, अत्यन्त राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने जोडी हो यो। प्लिज अलिकति अगाडि। मेरो लागि पुग्यो, मदन र विजयले कुरो बुझिसकेका छन्। हस्, ए आमा, हजुर त सार्वजनिक आमा, राष्ट्रिय आमा हुनुहुन्छ उहाँ फेरि। अघि अधिकांश चलचित्रमा कुरा गर्ने हो भने हिउँवाला दिदी प्रायः समयमा आमा, राम्रो राष्ट्रिय आमा। इन्डियामा उता राखी भन्ने कुरा आउँथ्यो, यता हजुर नै हो है। ल,
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमन छ र हाम्रो आदरणीय पत्रकारज्यूहरूलाई पनि नमन छ अनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। डाँसमा आसीन भएको सम्पूर्ण अग्रजहरूलाई पनि नमन गर्न चाहन्छु। अब बोल्नु त केही धेरै बाँकी छैन होइन, किनकि हामी आज गीत हेर्न, भिडियो हेर्न आएका थियौँ होइन। झिङ्गे दाउको पहिलो गीत आज रिलिज गर्ने अवसरमा यहाँहरू सबैलाई भेट पनि भयो र सँगै बसेर हेऱ्यौँ। सो अब हामीले गर्ने मेहनत, हामीले सबै गर्ने, हाम्रो बोल्ने कुराहरू, देखाउने कुराहरू, भन्ने कुराहरू सबै यो भिडियो मार्फत हामीले भनि नै सकेका छौँ होइन। अब हजुरहरूले यसरी नै साथ, माया र सपोर्ट दिनुहोला भन्न चाहन्छु। गीत पनि एकदमै ब्युटिफुल थियो र झिङ्गे दाउ फिल्म जस्तो फिल्म हो नि, त्यसलाई एकदमै अपलिफ्ट गर्ने गीत बनेको छ यो। र धन्यवाद सबै सङ्गीतकार सरलाई, कोरियोग्राफर सरलाई, डिरेक्सन सरलाई र सबैलाई सम्झिन चाहेँ मैले, सिनेमाटोग्राफरदेखि हरेक टेक्निकल टिमको टेक्निसियन दाईहरूलाई सम्झिन चाहेँ। धन्यवाद।
निमन्त्रणा स्वीकारेर आउनुहुने सबैलाई धन्यवाद। अनि हाम्रो फिल्मको टिममा आबद्ध सबैलाई चाहिँ एकदमै धेरै माया। नरेश दाईले पनि म नाचेको देखेर नाच्ने आँट गर्नुभयो, यो एकदमै मेरो लागि ठुलो उपलब्धि हो। के भने जुन उत्साह हामीमा यति बेला देखिएको छ, यही उत्साह अडियन्समा पनि देखियोस् कामना गर्छु। धन्यवाद।
सबभन्दा राम्रो चाहिँ ज्ञानन्द दाई नाचिरहनु भएको थियो बिहाइन्ड the camera. Firstly सबैजनालाई नमस्कार। श्री भीमनिधि तिवारीज्यूको कृतिमा आधारित झिङ्गे दाउमा काम गर्ने सुअवसर प्रदान गर्नुभएकोमा आदरणीय ज्ञानेन्द्र दाईलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। टिम एकदमै रमाइलो रह्यो, एकदमै राम्रो न्यू जेनेरेसनसँग पनि काम गरे जस्तो। अनि हाम्रो अग्रज कलाकार अन्शु दिदी, सङ्गमजी अनि त्यस्तै हिउँला दिदीसँग काम गर्ने मौका जुर्यो। अनि मुकुन्दजी त यति राम्रो कलाकार हुनुहुन्छ, प्रतिभाशाली कलाकार होइन, उहाँसँग काम गर्दा धेरै कुरा सिक्ने अवसर पनि मिल्यो। तर सबभन्दा बढी रमाइलो चाहिँ त्यो टिममा जुन उत्साह थपिरहनु भएको थियो ज्ञानेन्द्र सरले आफ्टर यति लङ पिरियड अफ टाइम, उहाँको उत्साहले एकदमै ऊर्जा थप्थ्यो हामीहरूलाई। दिन प्रतिदिन दिन बढ्दै गइरहेको थियो, तर पनि उहाँले कुनै सिनमा कम्प्रोमाइज गर्नु भएन। 30 दिनमा सिधाउने भनेर कन्ट्र्याक्ट गरिएको फिल्म धेरै लामो भयो, तर राम्रो मेहनत गर्ने टिम हुँदाखेरि कलाकारले हामीले जहिले पनि मेहनत गर्ने टिम हुनु पऱ्यो अनि पो काम गर्न मजा आउँछ त भनेर सोच्थ्यौँ। सो त्यही खालको अवसर चाहिँ हामीलाई यो चलचित्र मार्फत दिनुभएकोमा सम्पूर्ण टिम, ईश्वरजी, नगेन्द्र दाई, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र गीत पनि अघि आँचलले भने जस्तै क्यारेक्टर देख्न सक्नुहुन्छ र फिल्म के सम्बन्धी हो, कस्तो खालको छ सबैजनाको पात्र भनेर पनि केही हदसम्म रामजी सरले त्यो अनुसारले कोरियोग्राफ गरिदिनु भएको छ। अर्जुन सरको त कुरै नगरौँ होइन। सो गीत हेरिसके पश्चात यहाँहरूको मनमा पनि धेरै प्रश्नहरू पक्का पनि छन्, त्यसको उत्तर हामी बाहिर गएर दिनेछौँ। अहिलेको लागि धन्यवाद। Thank you Naresh sir. हजुर,
तपाईँहरूलाई एउटा कुरा चाहिँ किन मन लाग्यो भने केकीले चाहिँ ज्ञानेन्द्र दाई नाचेको चाहिँ मैले खुब देखेँ भने केकीलाई एउटा कुरा थाहा थियो क्या, म वास्तवमा हिरो बन्न आएको र केकीको बुवासँग चाहिँ म रोल माग्न गएको क्या, त्यो कुरा हो है।
अब झिङ्गे दाउको एउटा परिवार भएर काम गरेको छौँ। अब सल्लै भन्ने हो भए फेरि यता अर्को परिवार रिसाउला भन्ने टेन्सन होइन, त्यो सल्लाह थिएन तर राम्रो हुन गयो भनौँ न, राम्रो हुन गयो।
कि भर्खरै विवाह भइरहेको भएर चाहिँ कालो रङ अलिकति नलाउनु भनेर घर परिवारबाट आएको हो।
होइन, हामीले सल्लाह गरेका थियौँ, खास गरी एकचोटि कुरा गरेका थियौँ कि के लाउने के लाएर जाने भनेर, किनभने सँगै उभिँदाखेरि राम्रो पनि देखियोस् अनि फिल्मको कुनै थिम पनि अब जस्तो एक्ज्याक्टली
एकचोटि चाहिँ कुरा गरेको मेन चाहिँ हामी क्यारेक्टरमा रहेर चाहिँ आम, किनभने हाम्रो क्यारेक्टर कुन कस्तो छ त, के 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 हो क्या फिल्ममा होइन, त्यस्तै भएर जाम र म के हो फिल्ममा त्यस्तै भएर आम भनेर चाहिँ हामीले सल्लाह गरेको भएर यसरी आएको हो हामी खासमा।
भनेपछि आँचलजीको character कस्तो होला त?
you can guess, गेस गर्नुपर्छ अब तपाईँले ड्रेसबाट।
हामीले कसरी गेस गर्नु पर्यो अब?
गेस गरिसक्यौँ हामीले।
एकदम चञ्चल,
हजुर, तपाईँले त हुन्छ नि भिडियोमा पनि यस्तै खालको कलर लाउँदा थियो, आज म्याच चाहिँ भिडियोसँग म्याच गर्नु।
मैले अघि त्यही भनिरहेको थिएँ। गुड, यो रिसर्च राम्रो छ है, गुड,
एन्सर त्यही हो, रिसर्च।
राम्रो छ। हजुर,
केकीलाई क्वेसन मेरो है, एउटा कलाकारले जिन्दगीमा एकपटक झिङ्गे दाउ जस्तो फिल्म किन गर्न चाहन्छ?
यस्तो हुन्छ, कृतिमा आधारित चलचित्रहरू कमै बन्छन् पहिला सुरु होइन, किनभने अटेम्प्ट गर्न पनि गाह्रो हुन्छ र त्यसलाई जस्टिफाई गर्न पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि कमै बन्ने हुँदाखेरि आफ्नो भागमा पर्छ कि पर्दैन भन्ने खालको पनि हुन्छ। सो मैले योभन्दा अगाडि मसान गर्ने मौका पाएको थिएँ होइन, अनि त्यस पछाडि जब ज्ञानेन्द्र सरले मलाई भीमनिधि तिवारीजीको यो कृतिमा आधारित झिङ्गे दाउ अफर गर्नुभयो, मैले फेरि यो अवसर पाएँ भनेरै म एकदम चकित थिएँ, किनभने त्यस्तो हुँदैन, जनरली पाइँदै पाइँदैन। सो मैले त दोहोऱ्याएर यो मौका पाएको छु र यसलाई कसरी निर्वाह गर्ने भन्नेतर्फ सोचेँ। सो एकदम कमै पाइन्छ यहाँले भने जस्तै।
आँचलले चाहिँ यदि झिङ्गे दाउ भन्ने फिल्म तपाईँलाई अफरमा आएको भए तपाईँले यो सिनेमा हेर्दै गर्दाखेरि कतिको पश्चाताप फिल गर्नुहुन्थ्यो होला?
मेरो चाहिँ मेन कुरा के हो भने जस्तो हाम्रो आदरणीय भीमनिधि तिवारी सरको चाहिँ कुरा गर्नु पर्दाखेरि उहाँले चाहिँ हरेक उहाँ नोभलिस्ट पनि हो, राइटर पनि हो, प्ले राइटर पनि हो नि। उहाँहरूले जहिले पनि नेपालकै कथा वस्तुलाई लिएर नै फिल्म या लेख्ने गर्नुहुन्छ। जस्तो त्यहाँको भाषालाई हेरेर, मौलिकतालाई हेरेर, हिस्ट्रीलाई हेरेर, मिथोलोजीलाई हेरेर नै लेख्ने गर्ने भएको कारणले चाहिँ यो फिल्म चाहिँ एकदमै हाम्रो घर घरमा घटिरहने कहानी हो होइन।
मौलिक
एकदम यो फ्यामिलीमा हरेकको घरमा घट्न सक्छ होइन यो कहानी। सो यो भएर वास्तविक यथार्थमा लेखेको भएर चाहिँ अनि प्लस फिल्म हेरिसकेपछि चाहिँ यति रमाइलो छ। अब हुन त अहिले धेरै केही भन्न चाहिनँ होइन, किनभने यो गीतको माहौलमा फिल्मको अलिक थोरै कुरै गरौँ होइन। सो एकदमै रमाइलो छ र डेफिनेटली नै म एकदमै पछुताउँथेँ होला मलाई अफर नआएको भए चाहिँ।
ए देउरानीमाथि जेठानी जहिले हाबी किन हुँदो रहेछ?
के थाहा छैन कि के थाहा, कसरी तपाईँले पढ्नुभयो कथा?
जेठानी प्लिज
होइन, एक त कथा पढ्नुभयो भने त खास एकदम क्लियर नै छ होइन। हाबी त छैन, यस्तो हो सबैजनाको छुट्टै छुट्टै चरित्र हुन्छ। म भित्र कुनै एउटा चिज हाबी होला, फेरि अर्को चिज नहोला। त्यस्तै उसको क्यारेक्टरमा पनि कुनै एउटा चिज एकदमै हाबी होला, कुनै अर्को इमोसन चाहिँ हाबी नहोला। सो डिपेन्डिङ अन सिचुएसन र सिक्वेन्स हामी दुवैजना एकअर्कामा भारी छौँ जस्तो लाग्छ मलाई।
एउटा एउटा
के जी श्रीमान नचाउन कतिको गाह्रो हुँदो रहेछ?
होइन, खास मुकुन्दजी हामी चारजना मध्ये सबैभन्दा राम्रो नाच्नुहुन्छ, तर चरित्रमा रहेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो अलिकति नाचे जस्तो मात्रै गर्नुभयो।
राम्रो नाच्ने हो, उहाँले नाच्न नभएको
तर उहाँ राम्रो नाच्नुहुन्छ।
उहाँ एकदमै राम्रो नाच्नुहुन्छ।
यो ड्रेसको कुरा आयो अघि होइन, केकी अधिकारीले आँचलभन्दा पछि बिहे गर्नुभएको है, तर अस्ति भर्खर बिहे गर्नुभयो, आँचलले बिहे गर्नु बिर्सिनु,
हो, मैले त बिर्सिसकेँ, बिर्सिनै सकेँ।
भिनाजुलाई चाहिँ नबिर्सिनु होला।
ज्वाइँ हो तपाईँको, के हो सुबिनाजी?
ओके, म सानो भएको के। आजको ड्रेसअप हेर्दाखेरि नि होइन, दुवैजना विवाहित हुनुहुन्छ होइन, केकीजीलाई साडी प्यारो लगाइरहेछ, आजलाई ब्ल्याक ड्रेस त मैले म्याक्सिमम् धेरै देखाएको छु पछिल्लो समयमा धेरै प्रोग्राममा। त्यो जेठानी देउरानी भनेर छुट्याउनलाई यो खालको ड्रेस आएको हो कि के हो?
हो।
हजुर,
मेन चाहिँ हाम्रो क्यारेक्टर नै किन भन्दाखेरि जेठा अब सबै कुरा फिल्म हेरेपछि अब अलिअलि गीतमा पनि हजुरहरूले छनक चाहिँ पाउनुभयो होला कि जेठानी अलिकति जेन्टल सोबर छ भए अलि देउरानी चाहिँ अलिकति नक्कली चुलबुले छ र फिल्मको क्यारेक्टर पनि लगभग त्यस्तै नै भएको भएर चाहिँ हामीले चाहिँ सल्लाह गरेर हजुरले साडी लाउनु, म चाहिँ यस्तो भएर आउँछु।
व्यवहारिकतामा परेको मान्छे।
आजले चाहिँ एकदमै धेरै अचेल खानेकुरामा एकदम बढी डाइट प्लानमा खानुहुन्छ है, भर्खर त्यहाँ लुकी लुकी फल त खाँदै हुनुहुन्थ्यो होइन। तर मैले सुनेअनुसार तपाईँ यति धेरै डाइट गर्नुभयो तपाईँ हस्पिटलाइजै हुनुभएछ होइन ग्यास्ट्रिकले?
कसरी थाहा पाउनुभयो तपाईँले?
त्यही सुनेको थियो वही
एकदमै
एकदम राम्रो रिसर्च, एकदम राम्रो रिसर्च।
यो त एकदमै होइन, यो चाहिँ एकदमै खत्रै हो।
यो गीतको सुटिङमा हामी हुँदाखेरि कुरा भएको।
त्योभन्दा पछि होला सायद।
हो
के हो त्यसपछि तपाईँको खानेकुराको डाइटिङ प्लान चेन्ज भयो कि भएन?
होइन, खानेकुरा भन्दा पनि मेरो चाहिँ ग्यास्ट्राइटिस भयो, किनकि फिल्ममा या भनौँ गीतहरूमा काम गरिरहँदा, वर्कसपहरूमा गइरहँदा चाहिँ खाने टाइम ठ्याक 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 मिल्दैन। जस्तो मैले जब डायट सुरु गर्दा चाहिँ लकडाउन बिचमा गरेको थिएँ, लकडाउन खुलिसकेपछि काम नहुँदाखेरि गर्दाखेरि चाहिँ मलाई इजी भयो थियो, घरमा लन्च प्याकहरू आउँथ्यो, खान सजिलो हुन्थ्यो। तर कामले हिँड्न परिसकेपछि चाहिँ ए मलाई अब भोक लाग्यो खानेकुरा चाहियो भन्नु नमिल्ने होइन, एकदम पर्खिनु पर्ने, अरूलाई पनि हेरेर खानुपर्ने भएकोले चाहिँ मलाई ग्यास्ट्राइटिसको समस्या भएर चाहिँ भर्ना झन्डै झन्डै भएको म भर्ना।
ओके, यता मुकुन्दजीलाई सोधौँ न, यो अघिदेखि यो फुल बोकेर हुन्छ नि बसिराख्नु भएको छ, अघि पनि मैले देखिरहेको थिएँ फुलै त्यो हातमा, कसले दिएको खास यो फुल हजुरलाई?
कसले दिएको भन्दा पनि यो गुड लक हो होइन, शुभ कार्यमा आइरहेको छ, शुभ होस्। कसैले दही खाएर आउनु भयो होला होइन,
अब यो कति बेरसम्म बोक्ने त गुड लकको लागि?
यो लिएरै जाने कुरा हो, लिएरै जाने कुरा
लिएरै जाने कि अर्को फिल्म रिलिजसम्म बोक्ने हो कि?
हो, त्यो पनि हुनसक्छ।
र हुन्छ नि नाच्नेको अनुभव थोरै सुनाउनु न, यहाँले कतिको गाह्रो हुँदो रहेछ यो नाच्न भन्ने कुरा होइन, श्रीमतीले कतिको नचाउनु भयो यहाँलाई, त्यो पनि थोरै भनिदिनु होला।
होइन, उहाँहरूले पक्कै पनि सजिलो बनाइदिनु भयो होइन, नचाउनु भयो। मलाई चाहिँ रामजी सरले एकदम सजिलो कोरियोग्राफी गरिदिनु भएको थियो, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन।
के हुन्थ्यो भने होइन, सुटिङमा उहाँहरूको मेकअप हुँदैछ होइन, अब स्टेप दिनुभयो मुकुन्द र म होइन, 20-20 चोटि प्र्याक्टिस गर्थ्यौँ होइन, पछाडि गएर उहाँ भन्नुहुन्छ भाइ यस्तो, म दाइ यस्तो होइन, दुईजना गर्दा गर्दा रेडी, हामी दुईजना खुसी छौँ, अब दुईजना आउँछन् हामीबाट सिक्छन् भन्ने हुन्थ्यो होइन।
हजुर
उहाँहरू आउँछन् एकछिन होइन उल्टै हामीलाई सिकाउँछन् होइन एकैछिनमा होइन होइन। अनि एक्सन भन्यो कि होइन, यतातिर हेर्दा त आजले तिनवटा स्टेप गरिसक्यो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो क्या।
हजुर।
अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ उहाँहरूले एकदमै सजिलो गराइदिनु भएको थियो, एकदमै रमाइलोको साथ हामीले काम गऱ्यौँ। त्यो कस्तो भयो हजुरले देखिसक्नु भयो, जस्तो देख्नु भयो त्यस्तै लेख्नु होला
ओके, देउरानी जेठानीमा चाहिँ कतिको नोक झोक देख्नुभयो यहाँले?
होइन। त्यो चाहिँ सिनेमामा देख्न पाइन्छ, यहाँ चाहिँ यस्तो लाग्दैन कि देउरानी जेठानी एकदमै मिल्ने साथी होइन, एकदमै एकदम मिल्छन्, उहाँहरूको माया जिन्दगीभर यस्तै रहिरहोस् होइन, म एकदमै खुसी लाग्छ उहाँहरूलाई देखेर। त्यस्तो लाग्दैन कि मतलब हुन्छ नि तपाईँले सोध्नुभएको सबै फिल्ममा चाहिँ त्यो फेरि त्यो चाहिँ हेर्न आउनु होला।
चारैजनामा हुन्छ नि एकदमै ह्याप्पी भइराख्ने, एकदमै रमाइलो गरिराख्ने चाहिँ को छ चारैजनामा?
उयो
मुकुन्दजीले त कसैलाई देखाउनु पनि भएन।
होइन, म
उहाँले मतलब पनि छैन जस्तो
उहाँलाई
सबैलाई खुसी देखिरहेको हुन्छु, सबैलाई खुसी देखिरहेको हुन्छु जति बेले होइन।
जे गरे नि गर।
हजुर
त्यति बेला हाम्रो बिहा भएको थिएन, हामी खुसी नै थियौँ।
ओके, जस्तो दुईजना श्रीमानहरूलाई चाहिँ सोध्छु नि, यो देवरानी जेठानीको त्यो हुन्छ नि, अब डान्सको कुरा आइरहेको छ नि त होइन, त्यो औँलामा नाच्न चाहिँ कतिको गाह्रो भएको थियो सुटिङको टाइममा नि होस् या डान्सको टाइममा नै किन होस्? सुरुमा यतैबाट जान्छु म, फनी एन्सर यतैबाट एक्सपेक्ट गरिरहेको छु।
होइन, उहाँले मलाई औँलामा त नचाउनु भएन, नचाउनु चाहिँ हाम्रो रामजी दाइले नचाउनु भयो हो। तर तपाईँले सोधेअनुसार त्यस्तो गाह्रो केही पनि भएन, एकदमै रमाइलो भएको थियो सुटिङभरि। यो भनौँ न, यो सुटिङ हुँदाखेरि जति नै हाम्रो 40-42 दिन लाग्यो होइन, त्यो मेरो एकदमै रमाइलो ठाउँ होइन। उहाँ मेरो बुढी भइदिनु भयो, भाउजू भइदिनु भयो, दाइ भइदिनु भयो, त्यो चाहिँ मलाई एकदम त्यो एउटा रमाइलो मिठो सपना जस्तो लाग्छ क्या। अब त्यसपछि सकिएपछि अब सबै आफ्नो ठाउँमा जान्छन् होइन, त्यो तर
तर तपाईँले दुवैजना न बुढीको न भाउजूको कसैको पनि बिहे चाहिँ खान पाउनु भएन होइन?
होइन,
खानुभयो।
ए उहाँको चाहिँ खानु भयो,
बुढीको खाने
बुढीको बिहेमा मैले बुढालाई निमन्त्रणा पठाएको थिएँ,
मैले
बुढीको बिहेमा चाहिँ जानुभयो।
अनि उहाँ एकदमै बिचरा आँखा फुलाएर आउनु भएको थियो होइन। अनि हाम्रो झिङ्गे दाउमै मेरो बिहेको कुराहरू चल्दाखेरि पनि कुशल चाहिँ एकदमै किन मैले यस्तो एकदम ढिलो थाहा पाएँ यो चिजहरू भनेर एकदम है भन न।
उहाँसँग मेरो हल्का ढिलो भेट भएछ क्या, अगाडि भेट भएपछि सायद अर्कै हुन्थ्यो होला।
अर्कै कथा हुन्थ्यो,
मैले उहाँको बिहेमा मुटुमाथि ढुङ्गा राखी विस दिएर आएको भनौँ न।
भोज खान जानु पर्थेन, त्यही उपस्थित भइन्थ्यो।
हजुर, भोज टन्नै खानुभयो मुटुमाथि ढुङ्गा राखेर।
छिटै भेट्नु भएको भए चाहिँ के हुन्थ्यो?
ढुङ्गा राख्दै खाँदै
उहाँ उतिविसमा बिहे गर्दाखेरि त हेलिकप्टरमा आउनुभयो होइन, तपाईँले चाहिँ केमा लिएर आउनुहुन्थ्यो त?
ढुङ्गा राख्दै खायो अरे,
म चाहिँ बुई चढेर आउँथेँ उठेर।
यता मुकुन्दजीलाई सोधौँ न, उहाँ आफ्नै संसारमा हुनुहुन्छ होइन, तर पनि श्रीमतीले बोलाउनु भएन यहाँलाई?
उही चढाएर ल्याउने। ए अहिले पनि
होइन, इन्भाइट गर्नुभएको
हजुर, इन्भाइट जानुभयो कि भएन यहाँ?
म होइन, म बाहिर थिएँ नि त, म बाहिर
जानु भएन कि हेर्न नसकेर नजानु भएको हो?
हेर्न त मजाले सक्थेँ, किन नसक्नु होइन, हेर्थेँ अलिकति।
हजुर, यता देवरलाई चाहिँ बोलाउनु भएन छ कि क्या हो?
होइन, बोलाउनु भएको थियो, म चाहिँ त्यति बेला काठमाडौँ बाहिर थिएँ, त्यही भएर।
हजुर हजुर, सबैजना बाहिरै हुनुहुँदो रहेछ।
त्यही त, कसैको नजुरेको के खास, मैले सबैलाई
होइन, बोलाउनु भएको थियो।
डिप्लोमेटिक एन्सर। आँचलजी, हजुर पनि बाहिरै हुनुहुन्थ्यो?
इन्भाइट गरेको थिएँ मनबाट।
होइन, मलाई चाहिँ कार्डै आएको थिएन
झिङ्गे दाउमा दाउको कुरा, दाउ पेजहरू धेरै छ डेफिनेटली पनि, त्यही कारणले गर्दाखेरि यसको नामाकरण पनि झिङ्गे दाउ भएको हो। झिङ्गाको विशेष भूमिका पनि छ, अहिले हामीसँग उपस्थित हुनुहुन्न झिङ्गाजी, तर झिङ्गाको एकदमै महत्त्वपूर्ण भूमिका छ, टिजरमा पनि देखि नै सक्नु भएको छ होइन।
टिजरमा यहाँले।
र कथा पढ्नु भएको छ भने त दुरुस्तै थाहा पाउनुहुन्छ कि के सम्बन्धी चलचित्र हो, कसको चरित्र के हो भनेर पनि थाहा पाउनुहुनेछ। त्यस कारणले दाउ पेज चाहिँ धेरै छ, मजा आउँछ, अडियन्सलाई मजाले होल्ड गरेर राख्छ। किनभने हामीले केही दिन अगाडि मात्र चलचित्र हेर्ने अवसर पायौँ, हामी स्पेसल क्रु बसेर हेरेका थियौँ, अनि असाध्यै नै एउटा जुन एराको चलचित्र एउटा ग्याप भइरहेको छ नि, त्यहाँ चाहिँ लिएर जान्छ अडियन्सलाई यो फिल्मले।
ओके, र आँचलजी र केकीजीलाई मेरो प्रश्न है, जस्तै फिल्ममा चाहिँ एउटा विवाहित महिला हुन्छ नि, देउरानी जेठानी भएर यहाँले त्यो रोल निर्वाह गर्नुभएको छ होइन, यसले चाहिँ रियल लाइफमा विवाह गरिसके त फ्यामिली बोन्डिङ गराउनको लागि कतिको इजी गर्दो रहेछ सुटिङले क्या, घर ठ्याक्क बिहा गरेर रियल लाइफमा बिहा गरेर जाँदा चाहिँ?
फिल्म गर्ने बित्तिकै तुरुन्त बिहे उसको भएको हो, मेरो त धेरै ग्याप पछि हो होइन। मैले त इनफ्याक्ट चलचित्रै अब एक हिसाबले हुन्छ नि के हो कसो हो भइसकेको थियो। सो I think उहाँले
मैले होइन, यस्तो हो खासमा अब फिल्म भनेको फिक्सन पनि कता कता हुन्छ होइन, र हामीले चाहिँ अघि नै मैले भने नि यो कथावस्तु चाहिँ धेरै पहिलाको कथावस्तुमा आधारित भएर लेखेको चिजहरूले गर्दा चाहिँ अहिले हामी धेरै मोडर्नाइज भइसकेका छौँ। धेरै कुराहरूमा हामी चाहिँ ल भनौँ न, मानिलिउँ अहिले इक्जाम्पलको लागि उहाँ जेठानी म देवरानी, पहिला जेठाजुको अगाडि घुम्टो समेत हालिन्थ्यो होइन देवरानीले भने, अहिले त्यस्तो सिस्टम्सहरू चाहिँ छैन भनौँ न। त्यही भएर कति कुराहरू चाहिँ चेन्जेस भएको भएर चाहिँ अब त्यो फिल्मसँग, झिङ्गेदाउ फिल्मसँग चाहिँ कमै नै सिकेँ मैले भनौँ न वास्तविक जीवनमा चाहिँ। तर पहिलाको हामीले पेरिफेरीमा रहेर फिल्म हेर्दाखेरि चाहिँ पहिला यस्तो पनि हुने रहेछ, यस्तो यस्तो चिजहरूले गर्दा चाहिँ हाम्रो घर कतिको राम्रो ब्युटिफुल र कतिको नराम्रो हुनसक्छ भनेर चाहिँ त्यो चाहिँ हामीले मजाले फिल्मले पस्टाएको छ र एकदम एकदम इन्ट्रेस्टिङ छ फिल्म।